धेरै साथीहरूले सोध्नुहुन्छ यो विदेश आउँदाखेरि चाहिँ के के गर्नुपर्छ भनेर सोध्नुहुन्छ हैन। यहाँबाट चाहिँ पुरै जाममा पर्यो साथीहरू यार। ओभरट्याक गर्यो कि मामाले भेटिहाल्छ हैन, त्यही भएर चाहिँ यहाँ ओभरट्याक गर्नै हुँदैन के, भुलेर पनि यहाँ ओभरट्याक गर्न हुँदैन। राति राति हिँड्नुपर्छ। अब हिँडेन भने नो इन्ट्री कट्न नसक्ने, हिँड्यौ भने निन्द्रा मारेर हिँड्नुपर्ने हैन। तर यो लो बेडलाई चाहिँ मैले ओभरट्याक गर्नुपर्ने हुन्छ। हेलो साथीहरू, फेरि पनि तपाईहरुलाई मेरो नयाँ भ्लगमा स्वागत छ। फेरि पनि आइसकेको छु नयाँ भिडियोको साथमा। यदि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। मैले चाहिँ गाडी यहाँ पार्किङमा लगाएको छु, यहाँ देख्न सक्नुहुन्छ है। लोड गरेर मैले चाहिँ यहाँ गाडी लगाएको छु। आजको यात्रा चाहिँ रियाददेखि बुरैदासम्म हुनेछ। करिब 400 किलोमिटरको आजको यात्रा छ। अब चाहिँ अहिले नो इन्ट्री लगाइरहेको छ होइन। म चाहिँ यहाँबाट 11 बजे निक्लिन्छु, किनकि अहिले चाहिँ नो इन्ट्री लगाइरहेको छ नि त। अब नो इन्ट्रीमा त हिँड्ने कुरा त भएन होइन। नो इन्ट्रीमा हिँड्यो भने त फेरि 1000 रियाल ड्याङ्गै आउँछ। सबैले नो इन्ट्री चेन्ज भयो भन्थ्यो होइन, तर नो इन्ट्री चाहिँ चेन्ज भएको छैन। पहिला जस्तै छ, पहिला जस्तो थियो नो इन्ट्री अहिले पनि त्यस्तै छ। यदि साउदीमा हुने साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ रियादमा चाहिँ टाइम अनुसार हिँड्नु होला है। पहिला जस्तो थियो नो इन्ट्री अहिले पनि त्यस्तै छ। नझुक्किनुहोस् कि नो इन्ट्री चेन्ज भएको छ भनेर होइन, फेरि झुक्किने होला र फेरि मामाले दिएर। तर नो इन्ट्री क्यामेरा चाहिँ छैन होइन, मामाले भेट्यो भने मात्र दिने हो। मैले चाहिँ यहाँ खाना बनाइरहेको छु क्या, खाना बनाएर खाएर अनि 2-4 घन्टा चाहिँ रेस्ट गर्छु। राति चाहिँ 11 बजेपछि नो इन्ट्री खुल्छ नि त, अनि म चाहिँ नो इन्ट्री खुलेपछि यहाँबाट निक्लिने छु। लोड गरेर मैले चाहिँ यहाँ राखेको छु। ए लोड गरेर चाहिँ यस्तो सिल लाउनु पर्ने हुन्छ हामीले होइन, यस्तो सिल लाउनुपर्छ। उता गएर फेरि यो सिल खोलेर उनीहरूलाई दिनुपर्छ, उनीहरूले फेरि चेक गरेर अनि बल्ल खाली गर्छन्। त्यस्तो छ गाइज। अन्त अब चाहिँ खाना बन्दैछ यहाँ, मैले चाहिँ यहाँ पाया बनाउँदैछु होइन। यस्तो छ साथीहरू होइन मेरो गाडी चाहिँ। त्यही हो साथीहरू है, भिडियो चाहिँ हेर्दै गर्नु होला। बाटोमा के कस्तो हुन्छ मैले तपाईँहरूलाई चाहिँ देखाउँदै जानेछु। यहाँ चाहिँ मैले पाया बनाउँदैछु। आज चाहिँ खसीको खुट्टा खाने हो गाइज। पाया भनेको खसी खुट्टा हो क्या, खसी खुट्टालाई चाहिँ यहाँ पाया भन्छ क्या। यहाँ चाहिँ सिटी लाग्दैछ, एक सिटी लाग्यो, लगभग 15-16 सिटीमा बल्ल पाक्छ क्या यहाँ पाया, त्यस्तो हुन्छ क्या साथीहरू। ल हेर्नु त, सिटी लगाइसक्यो होइन, एक सिटी लाग्यो, अझै 15 सिटी लाउनुपर्छ। यस्तो खुलेछ, यहाँ पनि खुलेछ। यस्तो लाउनुपर्छ गाइज, यसलाई यस्तो गर्यो अनि यसलाई यस्तो गर्यो, टाइट हुन्छ, अनि यसलाई चाहिँ यस्तो गर्यो, लायो। अन्त गाइज यो ठाउँमा चाहिँ मच्छर लास्टै लाग्छ हौ साथीहरू। बिहानमा र दिउँसोमा चाहिँ मच्छर लाग्दैन होइन, जब बेलुका बेलुका हुँदै जान्छ नि अनि त्यसपछि अनि मच्छर लाग्न सुरु हुन्छ क्या साथीहरू। यति मच्छर लाग्छ कि यति मच्छर लाग्छ कि होइन, अहिले ढोका खोल्ने बित्तिकै पुरै मच्छर गाडीभित्र छिर्छ क्या साथीहरू। त्यस्तो तरिकाले यहाँ मच्छर लाग्छ क्या। अनि रातभरि अनि मच्छर मार्दै बस्दै गर्नुपर्छ, त्यस्तो पो समस्या छ हौ साथीहरू। यहाँ चाहिँ लास्टै गाह्रो छ क्या यहाँ त।
One eternity later.
Hello साथीहरू, फेरि पनि मेरो नाइट ड्राइभिङको जर्नी स्टार्ट भइसकेको छ। अहिले चाहिँ रातिको 10:30 बजेको छ। अब चाहिँ आधा घन्टापछि नो इन्ट्री खुल्छ होइन। म चाहिँ अब हिँड्नेछु यहाँबाट, किनकि अगाडि गएर चाहिँ डिजेल हाल्छु क्या। डिजेल हाल्दा यताउता गर्दा 11 त बजिहाल्छ होइन, अनि ठिक्क टाइम हुन्छ। त्यसपछि अनि म फेरि अनि निरन्तर आफ्नो यात्रामा निक्लिनेछु। लगभग आज चाहिँ म 3-4 बजेसम्म चाहिँ ड्राइभिङ गर्छु होला है। हेरौँ अब कहाँसम्म जान सकिन्छ होइन। दिउँसो त म सुतेको होइन, त्यही दिउँसो सुतेको भएर होला टाउको पनि दुखिरहेको छ। अब के गर्नु, अब आफ्नो काम त गर्नै पर्यो होइन। अब काम भनेको त कामै हो है। त्यही हो गाइज है, यो ट्रान्सपोर्ट लाइनमा चाहिँ त्यस्तै हुन्छ, राति राति हिँड्नुपर्छ। अब हिँडेन भने नो इन्ट्री कट्न नसक्ने, हिँड्यौ भने निन्द्रा मारेर हिँड्नुपर्ने होइन। तर म चाहिँ आज दिउँसो सुतेको छु, निन्द्रा चाहिँ लागेको छैन है। मजाले हिँड्न सकिन्छ 3-4 बजेसम्म। म चाहिँ यहाँ लोड गर्छु कि साथीहरू होइन।
यहाँ चाहिँ हल्का ओह्रालो ओह्रालो छ क्या, यहाँ ओह्रालोमा चाहिँ ठ्याक्कै क्यामेरा राखेको छ। यहाँ चाहिँ 60 को स्पिड हो होइन, 60 भन्दा माथि हिँड्यो भने चाहिँ यहाँ क्यामेराले हान्छ क्या। यहाँ राखेको छ क्या क्यामेरा, हेर्नु है साथीहरू तपाईँहरूले पनि यहाँ दाहिने साइडमा देख्न सक्नुहुन्छ होइन। हो यो चाहिँ क्यामेरा हो होइन, यहाँ चाहिँ क्यामेरा राखिरहेको हुन्छ कि सधैँ। म चाहिँ अब यो इसाराबाट लेफ्ट हानेर जाने हो। जान चाहिँ यो सिधा सिधा गएर अगाडि गएर युटर्न गरेर पनि आउन सकिन्छ होइन, तर यो इसाराबाट लेफ्ट हानेर गयो भने चाहिँ अलिक छिटो पुग्छ कि, एकैचोटि उहाँ अगाडि निक्लिन्छ कि साथीहरू। त्यही भएर म चाहिँ यो इसाराबाट लेफ्ट हानेर जाने हो। यो इसारा फेरि एकैछिनमा लाग्छ क्या, दुईवटा गाडीभन्दा छिर्दैन हो यो इसारामा, त्यस्तो छिटो लाग्छ क्या यो इसारा। यता चाहिँ सासको पेट्रोल पम्प छ क्या, म चाहिँ त्यहाँ गएर डिजल हाल्नेछु। यो चाहिँ कहाँ जानु लागेको रहेछ हौ, कति पुरानो होला हो यो गाडी त्यहाँ, मभन्दा पनि जेठो होला सायद है। फाइनल साथीहरू अहिले चाहिँ 11 बजिसकेको छ होइन, नो एन्ट्री पनि खुलिसक्यो, तर यो लो बेडलाई चाहिँ मैले ओभरटेक गर्नुपर्ने हुन्छ। यो लो बेड पछाडि पऱ्यो भने चाहिँ लास्टै गाह्रो बनाउँछ हौ साथीहरू, त्यही भएर चाहिँ यसलाई चाहिँ जसरी पनि ओभरटेक गर्नुपर्छ। ए यस्तरी हिँड्छन् गाइज है गाडीहरू, बिस्तारै हिँड्छन्। अब जाम हुन्छ गाइज अगाडितिर चाहिँ होइन। म चाहिँ अहिले रियाद सिटीमा आइसकेको छु साथीहरू है। यो चाहिँ रियाद दमाम हाइवे हो भने दमाम जाने बाटो चाहिँ यो हो होइन। अहिले 11 बजिसकेको छ। आज चाहिँ टाउको पनि लास्टै दुखिरहेछ हौ साथीहरू, यो मौसम चेन्ज हुन लाएर होला है, यो टाउको पनि दुखिरहेछ अनि रुगा पनि लागिरहेको छ। यो रुगा त मलाई बाह्रै मासे लाग्छ होइन, कहिले पनि सन्चो हुँदैन। यो विदेश बसुन्जेलसम्म मलाई चाहिँ होइन यो रुगा चाहिँ लाग्छ क्या, अनि जब नेपाल गएपछि नि अनि अटोमेटिक यो रुगा सन्चो हुन्छ क्या। यो कसरी हुन्छ है यसरी यार, अचम्म लाग्छ हौ मलाई। यो ओभरटेक गरेर गएको छ नि गाडी, यिनीहरू त नन स्टप सेकेन्ड ट्र्याक हिँड्छन् प्रायः जसो, यिनीहरू चाहिँ एक्सप्रेस हो है। सायद कम्पनीले दिन्छ होला फाइनको पैसा होइन, हाम्रो त अब आफैले तिर्नुपर्छ। त्यही भएर सकेसम्म जोगिएर हिँड्नुपर्छ गाइज होइन। आज चाहिँ अलि तनावै छ, आजको यात्रा अलि तनाव तनाव हुनेछ साथीहरू। टाउको दुखिरहेछ, रुगा लागिरहेछ है। ल हेर्नु त गाइज है, अगाडि चाहिँ पुरै गाडीको लाइन छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ पुरै जाममा पर्यो साथीहरू यार, यस्तो जाम पर्यो भने त अनि कहिले कट्नु त यार, तनाव छ नि हौ साथीहरू है। अघि चाहिँ एउटा गलफले भेटेछ क्या फाइन, गलफहरू त लास्टै लापरवाही हिँड्छन् क्या। ए सिटीमा पनि यिनीहरू प्रायः सेकेन्ड ट्र्याक सेकेन्ड ट्र्याक हिँड्छन् हौ, ओभरट्याक गर्दै हिँड्छन् जहाँ पाए त्यहीँ यिनीहरूले, त्यही भएर ठोकिन्छन् यिनीहरू, कता कता जाक्किन्छन् होइन। खै धेरै कुद्नुपर्छ क्या हो यो गलफहरू होइन, लास्टै कुद्छन् हौ यो रियाद सिटीमा पनि, सेकेन्ड ट्र्याक कि सेकेन्ड ट्र्याक हिँड्छन्। अहिले चाहिँ भर्खरै एउटाले फाइन खायो होइन, त्यही भएर चाहिँ अलि बिस्तारै हिँडिरहेको छ यो गाडी होइन, पछि पछि हिँडिरहेको छ, नभए त सेकेन्ड ट्र्याक सेकेन्ड ट्र्याक हिँड्छ यिनीहरू। सेकेन्ड ट्र्याकै आइरहेको थियो ठ्याक्कै अगाडि, अनि मामाले देख्यो क्या, अनि मामालाई देखेपछि अनि यहाँ हाल्यो क्या यसले गाडी। मैले पनि ठाउँ दिएँ होइन, बिना काममा फाइन खान किन दिनु होइन, यिनीहरू पनि कमाउन आएको हो होइन, त्यही भएर चाहिँ मैले मेरो अगाडि चाहिँ हाल्न दिएँ यो गाडीलाई। अब चाहिँ यतातिर धेरै नै जाम हुन्छ साथीहरू, किनकि अब 33 नम्बरतिर आउन लागेँ कि म, 33 नम्बरदेखि चाहिँ 36 नम्बरसम्म पुरै जाम हो गाइज, किनकि चारैतिरबाट गाडी आउँछ क्या, अनि त्यही भएर चाहिँ धेरै नै जाम हुन्छ क्या साथीहरू, बुझ्नुभयो नि, त्यस्तो हुन्छ। पहिला चाहिँ यो अन्डरग्राउन्ड बाटो थिएन होइन, अहिले चाहिँ यहाँ अन्डरग्राउन्ड बाटो बनाएको छ क्या, मुनि मुनि जाने उहाँ निक्लिने रहेछ क्या सहरतिर, गाउँतिर भनौँ कि सहरतिर भनौँ होइन। अब सिटी भएपछि त सहरै त होला नि होइन, पहिला चाहिँ थिएन कि त्यो बाटो। यो सिधा सिधा गयो भने चाहिँ पास दौरीतिर पुगिन्छ क्या, गाडी पास गर्ने ठाउँमा। यहाँ त वर्ष वर्षमा गाडी पास गर्नुपर्छ नि त। अगाडि एउटा कन्टेनर हिँडिरहेछ क्या, त्यो फेरि लास्टै बिस्तारै हिँडिरहेछ कन्टेनर। तर यार यो कन्टेनरहरू लास्टै बिस्तारै हिँड्छन् हौ प्रायः जसो यार। यो दमाम रोडमा पनि त्यस्तै हिँड्छन्, खाली सत्ता पनि 50-60 को स्पिडमा हिँडिदिन्छन् हो। अब यहाँबाट जाम हुन सुरु भयो होइन, लगभग 36 नम्बरसम्म चाहिँ पुरै यस्तै जाम हो क्या। अनि 36 नम्बरबाट उता फेरि जाम हुँदैन, अनि एकैचोटि अनि तुमामा रोडतिर जाम हुन्छ। तुमामा रोडतिर चाहिँ त्यहाँ पनि यताबाट आउँछ गाडी, उताबाट आउँछ गाडी होइन, त्यहाँ चाहिँ पेलेक पेलेक गर्छ कि त्यहाँ पनि होइन, अनि त्यहाँ पनि जाम हुन्छ। अनि त्यहाँबाट कटेपछि त उतातिर जाम हुँदैन। म चाहिँ अगाडिबाट सर्भिस रोड लाग्छु, किनकि यो हाइवे गयो भने चाहिँ इसारा पर्छ क्या अगाडि, अनि सर्भिसबाट गयो भने चाहिँ एउटा इसारा भए पनि कट्छ होइन। त्यही भएर चाहिँ म सर्भिसबाट जाने हो। हो यहाँबाट चाहिँ म सर्भिसतिर लाग्छु होइन। अगाडि फेरि लोबेट हिँडिरहेको छ क्या हो, यसलाई त ओभरटेक गरिन्छ क्या हो। साथीहरू तपाईँहरू चाहिँ यो तुमामा रोडतिर चाहिँ नसुत्नु होला है, किनकि यतातिर चाहिँ चोर लाग्छ। सकेसम्म पेट्रोल पम्पमा रोक्नु होला होइन, यहाँ चाहिँ नरोक्नु होला है। यहाँ धेरै नै गाडीहरू सुत्छन्, तर पनि यहाँ चाहिँ नसुत्नु होला, किनकि चोरहरू लाग्छ क्या है। मेरो गाडीमा चाहिँ खासै लोड छैन है, त्यही भएर चाहिँ 80-80मा हिँडिरहेको छ। फाइनल साथीहरू, अहिले चाहिँ म यो कसिम बुरैदा हाइवे समाइसकेको छु। अब चाहिँ सिधाको सिधा जाने हो, दायाँ बायाँ कहीँ लाग्नै पर्दैन गाइज है। अब सिधा सिधा छ बाटो चाहिँ।
The next day.
Hello साथीहरू, सबैलाई गुड मर्निङ अनि नमस्कार। फेरि पनि तपाईँहरूलाई कमल भ्लगमा स्वागत छ। म चाहिँ अहिले यो मजमातिर रोकेको छु है। यहाँबाट चाहिँ मजमा पुग्नलाई 10 किलोमिटर छ। म चाहिँ यहाँ पार्किङ लगाएको छु, देख्न सक्नुहुन्छ है मेरो गाडी पनि ए यस्तो होइन। म चाहिँ हिजो राति 11 बजे रियादबाट हिँडेको होइन, लगभग 1:30 बजेतिर चाहिँ म यहाँ आइपुगेको थिएँ। अनि यहाँ आएर चाहिँ म मजाले सुत्थेँ। अहिले चाहिँ बिहानको 7:30 भइसकेको छ है। म चाहिँ अब हिँड्नेछु एकछिनमा। यो चाहिँ हाइवे भएको होइन। यहाँ चाहिँ मैले पानी तताउँदैछु होइन, यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। पानी तताउँदैछु, पानी खाएर अनि म हिँड्नेछु फेरि आफ्नो यात्रामा। अर्को एउटा साथी पनि आउँदै हुनुहुन्छ क्या, ए यो चाहिँ हाइवे होइन। अर्को एउटा साथी पनि आउँदै हुनुहुन्छ होइन। साथीलाई चाहिँ म यहाँ कुरिरहेको छु। उहाँ चाहिँ मिजानतिर सुत्नु भएको छ होइन। उहाँ आएपछि चाहिँ अनि सँगै जानुपर्छ। यस्तो छ गाइज है, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ कच्ची पार्किङ, गाडीहरू थुप्रै छन् यहाँ सुतेका। यो चाहिँ हाइवे। अब चाहिँ हिँड्नुपर्छ। म चाहिँ उता रोक्छु भनेको होइन। हो यो चाहिँ पार्किङ हो क्या। यो पार्किङ आउनुभन्दा पहिल्यै रोक्छु भनेको म त यार फोनै फोन बिर्सेछ होइन। यो पार्किङ कटेपछि अनि बल्ल थाहा भयो के। अनि त्यसपछि अनि म यहाँ रोकेको होइन। अब चाहिँ म पानी खान्छु, तातो पानी तताउँदैछु। तातो पानी तताएर खाएर अनि त्यसपछि अनि म हिँड्नेछु। यता देख्न सक्नुहुन्छ गाइज है, यता चाहिँ पुरै रम्मलै रम्मल हो। ए आज चाहिँ बिहानै पुरै जाम छ हौ साथीहरू। गाडीहरू चाहिँ 60-60 हिँडिरहेको छ होइन। म पनि यही गाडीको पछि पछि हिँडिरहेको छु। तपाईँहरूले पनि सोध्दै हुनुहुन्छ होला होइन, अरू ट्र्याक त खाली छ त, जाँदा हुन्छ नि त भनेर सोध्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू एकदम गलत सोच्नु भएको छ होइन। ठुलो गाडीको लाइन चाहिँ यही एउटै ट्र्याक है, त्यो दुईवटा ट्र्याक चाहिँ सानो गाडीहरू मात्र हिँड्ने हो। हामीलाई ओभरटेक गरेको थाहा पायो भने, मामाले भेट्यो भने चाहिँ दिइहाल्छ फेरि फाइन। त्यही भएर यो आफ्नो ट्र्याकमा मात्र हिँड्नुपर्छ होइन। अब त्यस्तै इमर्जेन्सी भइहाल्यो भने चाहिँ ओभरटेक गर्ने हो होइन, नभए चाहिँ ओभरटेक गर्न हुँदैन। फेरि मामाले देख्यो भने त दिइहाल्छ क्या साथीहरू। ठुलो गाडीको लाइन चाहिँ यही एउटै हो क्या, त्यो दुईवटा ट्र्याक होइन खाली भए पनि त्यो ट्र्याकबाट ओभरटेक गर्नु भएन। ओभरटेक गर्यो भने आफ्नो रिस्कमा गर्ने होइन, फेरि मामाले भेट्यो भने त दिइहाल्छ फेरि। अब कतिको दिन्छ त्यो त मामामा भर पर्छ होइन। 300देखि 3000 सम्मको छ फाइन होइन, अब मामामा भर पर्छ कतिको दिने हो भनेर। त्यही भएर साथीहरू ओभरटेक गर्नलाई गाह्रो छ, गर्नु पनि हुँदैन सकेसम्म होइन। अब एउटा गाडी भए त खासै फरक पर्थेन होइन, भ्याट्टै ओभरटेक गरिहालिन्थ्यो एकैछिनमा होइन। यहाँ चाहिँ गाडीको लाइनै छ क्या, यो मेरो अगाडि गाडी छ नि, यसको अगाडि चाहिँ पुरै लाइन छ क्या गाडीको होइन। त्यही भएर चाहिँ ओभरटेक गर्न अलिकति गाह्रो छ क्या साथीहरू। अहिले चाहिँ म यो अलघाटको ओह्रालो पुग्न लागेको छु होइन। यतातिर चाहिँ लास्टै जाम हुन्छ यो ओह्रालोमा, अगाडि चाहिँ जाम हुन थालिसकेको छ गाइज, किनकि यहाँ चाहिँ धेरै नै ओह्रालो छ क्या। सानो ओह्रालो भए पनि तर ठाडै ओह्रालो छ क्या। भिडियो त मैले धेरैचोटि बनाइसकेको छु होइन, तर यो ठाउँमा आएपछि चाहिँ यो ओह्रालोको भिडियो चाहिँ बनाउनै मन लाग्छ क्या साथीहरू। त्यही भएर चाहिँ म फेरि पनि यो ओह्रालोको भिडियो बनाइरहेको छु होइन। ओह्रालो कस्तो छ तपाईँहरूले पनि हेर्नु होला, अब धेरैचोटि हेरिसक्नु भयो होला होइन, आज फेरि पनि यो ओह्रालो हेर्नु होला है त साथीहरू। यहाँबाट चाहिँ पुरै जाम पर्यो साथीहरू, ओभरटेक गर्यो कि मामाले भेटिहाल्छ होइन। त्यही भएर चाहिँ यहाँ ओभरटेक गर्नै हुँदैन कि, भुलेर पनि यहाँ ओभरटेक गर्न हुँदैन, किनकि एकदम गाह्रो छ गाइज होइन। कहिलेकाहीँ चाहिँ यो पुलमाथि बसिरहेको हुन्छ मामा होइन, नभए यो ओह्रालो झर्ने बित्तिकै मामाले भेटिहाल्छ क्या साथीहरू। त्यही भएर चाहिँ यहाँ ओभरटेक गर्न हुँदैन, गाडीको पुरै लाइन छ,
3 hours later.
पुरै जाममा पऱ्यो त हौ साथीहरू यार, गाडी त सर्दै सर्दैन त हौ, के विधि जाम हो यार। अहिले चाहिँ म यो ओह्रालोमा छु होइन, यो अलघाटको ओह्रालोको जाममा छु क्या। यहाँ चाहिँ खोइ अहिले त गाडी नै सरे होइन हो, जतिसुकै जाम भए पनि 5-10 को स्पिडमा त हिँड्छ नि त गाडी होइन, तर ठ्याप्पै छ क्या, गाडी त हिँडेकै छैन क्या, लास्टै जाम पऱ्यो गाइज, गाह्रो छ। यहाँ फेरि ओभरटेक गऱ्यो भने अगाडि मामा हुन्छ क्या, अनि मामाले चाहिँ दिइहाल्छ। यो ओह्रालो झर्ने बित्तिकै मामा हुन्छ होइन, अनि मामाले भेट्यो भने चाहिँ दिइहाल्छ। अहिले चाहिँ गाडी सर्यो, बिस्तारै हिँडिरहेको छ होइन, लगभग 10-15 को स्पिडमा हिँडिरहेको छ गाडीहरू। यत्तिकै हिँडे पनि लगभग 10-15 मिनटमा त ओह्रालो झर्छ नि त होइन। यो ठ्याप्पै रोकिनुभन्दा त गाडीहरू 10-15 को स्पिडमा भए पनि हिँडिराखोस् कि होइन, हिँडिराख्यो भने त ओह्रालो झरिहाल्छ कि, अनि यो ओह्रालो झरेपछि अनि जाम हुँदैन क्या साथीहरू होइन। त्यही भएर चाहिँ बिस्तारै हिँड्दा पनि हिँड्नुहोस् गाडी होइन। धेरै साथीहरूले सोध्नुहुन्छ यो विदेश आउँदाखेरि चाहिँ के के गर्नुपर्छ भनेर सोध्नुहुन्छ होइन। विदेश आउँदाखेरि सबैभन्दा पहिला त तपाईँले मेन पावर खोज्नु पऱ्यो होइन, अलि राम्रो मेन पावर, अनि एप्लाई गर्नु पऱ्यो। एप्लाई गरिसकेपछि अनि भिसा लाग्छ, अनि भिसा लगाइसकेपछि तपाईँहरूले चाहिँ अनि तपाईँहरू कुन कम्पनीमा जाने हो भनेर चाहिँ एकदमै बुझ्नुपर्छ होइन। अनि मेन कुरा चाहिँ पैसाकै आउँछ होइन। पैसा चाहिँ सकेसम्म सुरुमा चाहिँ दिँदै नदिनुहोस् है, किनकि यदि तपाईँहरूलाई चाहिँ मेन पावरले पठाउन सकेन भने चाहिँ त्यो पैसा उठाउन तपाईँहरूलाई यति गाह्रो हुन्छ होइन। उठिहाल्यो भने पनि यति मुस्किलले उठ्छ के, कि त उठ्दै उठ्दैन होइन, उठिहाल्यो भने पनि यति मुस्किल हुन्छ क्या त्यो पैसा उठाउनलाई। त्यही भएर साथीहरू तपाईँहरूले चाहिँ सुरुमै पैसा दिने काम चाहिँ नगर्नु होला है। सकेसम्म विदेश आउँदाखेरि चाहिँ सिप सिकेरै आउनु होला होइन। सिप सिकेर आउनु भएन भने चाहिँ अलिकति दुःख हुन्छ क्या साथीहरू होइन। सिप सिकेर आयो भने चाहिँ आफूले जानेको काम त पायो नि त होइन। त्यही भएर साथीहरू है सकेसम्म चाहिँ सिप सिकेर आउनु होला। अनि विदेश भन्ने बित्तिकै हाम फालेर चाहिँ नआउनु होला है, म चाहिँ यही भन्छु, किनकि कम्पनी कुन हो के हो कसो होइन, कस्तो छ कम्पनी त्यो त धेरै नै बुझ्नु पऱ्यो नि त होइन। नबुझिकन चाहिँ नआउनु होला। अब तपाईँहरू चाहिँ कुन देशमा जानुहुन्छ होइन, जुन देशमा गए पनि त्यो देशमा चाहिँ तपाईँहरूको कोही आफन्त साथीभाइहरू भयो भने चाहिँ तपाईँहरूले चाहिँ उहाँहरूसँग कम्पनीको बारेमा सोध्न सक्नुहुन्छ होइन। नभए साउदीतिरै आउनुहुन्छ भने चाहिँ मलाई पनि सोध्न सक्नुहुन्छ, मैले पनि आफूले थाहा भएअनुसार चाहिँ मैले भनिदिन्छु होइन। मलाई थाहा छ भने त मैले भनिदिइहाल्छु होइन। मसँग चाहिँ वाट्सएपमा जोडिन सक्नुहुन्छ होइन। यो युट्युबको प्रोफाइलमा चाहिँ मेरो नम्बर छ है, त्यो नम्बरमा चाहिँ वाट्सएप जोइन गर्न सक्नुहुन्छ। नेपालबाट चाहिँ कल हुँदैन होइन, यहीँ लोकल कल मात्र हुन्छ, साउदीभरि मात्र कल हुन्छ होइन। अरू ठाउँबाट चाहिँ कल गर्न कष्ट नगर्नु होला। वाट्सएप चाहिँ छ, वाट्सएपमा चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। मैले चाहिँ वाट्सएप चाहिँ हेरिरहेको हुन्छु होइन, म्यासेज आयो भने चाहिँ थाहा भइहाल्छ मलाई है त साथीहरू। यदि तपाईँलाई चाहिँ केहीको जानकारी चाहियो भने चाहिँ तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ है त साथीहरू। मलाई थाहा भएअनुसार मैले चाहिँ तपाईँहरूलाई यो म्यासेजको रिप्लाई दिनेछु होइन। साथीहरू, यो ठाउँमा चाहिँ प्रायः सधैँ जाम हुन्छ क्या। अहिले चाहिँ म अलघाटको ओह्रालोमा झरिरहेको छु होइन। यो ओह्रालोमा प्रायः सधैँ जामै हो क्या, किनकि सबै लोड गाडीहरू यहाँ झरिरहेको हुन्छ होइन। त्यही भएर चाहिँ यहाँ जाम हुन्छ क्या साथीहरू। सायद अगाडि चाहिँ गलब हिँडिरहेको होला होइन। यो गलबहरू त धेरै नै लोड हुन्छ क्या, अनि यो सत्ताहरू अरू अरू गाडी पनि लोड धेरै नै बोकेर हिँडिरहेको हुन्छ होइन। त्यही भएर चाहिँ यहाँ जाम हुन्छ क्या साथीहरू। अनि जाम हुनुको अर्को कुरा चाहिँ यहाँ ओभरटेक गर्यो कि तल चाहिँ मामा बसिरहेको हुन्छ क्या होइन। अनि त्यहाँ चाहिँ मामाले दिइहाल्छ क्या ओभरटेक गरेको, बुझ्नुभयो नि। त्यही भएर जति पनि गाडी हुन्छन् होइन, प्रायः सबै आफ्नै लाइनमा हिँडिरहेको हुन्छन् क्या, ओभरटेक नगरिकन पछि पछि हिँडिरहेको हुन्छ होइन। म पनि पछि पछि हिँडिरहेको छु। यो ओह्रालो सानो छ तर ठाडै छ क्या। तपाईँहरूलाई त मैले धेरैचोटि भनिसकेको छु होइन, आज पनि फेरि पनि भनिरहेको छु। यो ओह्रालोमा चाहिँ सकेसम्म ओभरटेक गर्दै नगर्नुहोस् है, मैले चाहिँ त्यही भन्न चाहन्छु तपाईँहरूलाई। म चाहिँ अहिले ओह्रालो झरिसकेको छु होइन। ओह्रालो झरेपछि फेरि जाम हुँदैन क्या साथीहरू, प्रायः सबै गाडीहरू दौडिरहेका छन् अहिले 80-80मा होइन। त्यही ओह्रालोमा हो क्या जाम हुने। साथीहरू, अहिले चाहिँ हामी बुरैदा नजिक नजिक छौँ होइन। हामी चाहिँ दुईवटा गाडी छौँ, उहाँ चाहिँ नयाँ आउनुभएको अनि म चाहिँ यहाँ भएको होइन। हामी चाहिँ अब बुरैदा नजिक नजिक छौँ, यहाँबाट 40-50 किलोमिटर होला बुरैदा खाली गर्ने ठाउँ पुग्नलाई होइन।
One eternity later.
अहिले चाहिँ बिहानको 11:30 भइसक्यो। अब भोक पनि लाग्नु लाग्यो नि त, त्यही भएर चाहिँ यसो अब खाना बनाएर खानु पर्यो। खाना बनाएर खाएर फेरि अनि जाने हो खाली गर्नलाई। अनि खाली गरेर अब कहाँको लोड हुन्छ फेरि होइन, त्यतै जानुपर्ने हुन्छ साथीहरू। फाइनल साथीहरू, खाना खाएर पनि अब चाहिँ म बुरेदातिरको लागि चाहिँ निक्लिँदैछु। हामी चाहिँ दुईजना आएका थियौँ नि त रियादबाट होइन। एउटा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ एउटा चाहिँ म भइगयो होइन। नयाँ भन्नाले नि यो हाम्रो कम्पनीमा चाहिँ नयाँ हो, तर साउदीमा चाहिँ नयाँ होइन। साउदीमा त फेरि मभन्दा नि पुरानो हुनुहुन्छ है फेरि। यो कम्पनीमा चाहिँ नयाँ हो, साउदीमा चाहिँ मभन्दा नि पुरानो हो, मभन्दा नि अगाडि आउनुभएको हो। खाना खाएर हिँड्यो होइन। अहिले चाहिँ कति बज्यो? 12 बज्यो। ए मेरो आइफोन 18 गाइज, अब चाहिँ 18 लन्च हुने बेला हुन लाग्यो नि त। लन्च नहुँदै मेरो चाहिँ आइफोन 18 चाहिँ आइसक्यो है गाइज, हेर्न सक्नुहुन्छ आइफोन 18। आवाज कस्तो आइरहेको छ भन्नु होला है साथीहरू, किनकि अहिले चाहिँ म अर्को माइक लिएको छु होइन। पहिलाको माइकले चाहिँ राम्रो आवाजै नआउने क्या, झ्यार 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 आउने होइन। त्यही भएर चाहिँ अहिले म अर्कै माइक लिएको छु है। यो चाहिँ 200 रियालको माइक हो होइन, ए बोयाको मिनी माइक। यो चाहिँ यसको त खोलै पनि दामी छ क्या, हेर्नु न यस्तो छ क्या, ए यस्तो छ। यो चाहिँ मिनी माइक हो होइन। मैले चाहिँ मिनी माइक लिएको छु बोयाको, तर लास्टै महँगो हो, 199 पर्यो, लगभग 200 रियाल भनौँ न होइन। ए यहाँ देख्न सक्नुहुन्छ 199 रियाल, लगभग नेपालको 7-7.5 हजार पर्यो नेपालको, त्यस्तो महँगो गाइज। अझै 40-50 किलोमिटर होला बुरैदा पुग्नलाई। खाली गरेर मलाई चाहिँ पानी लोड गर्न भनेको छ होइन अफातिरको लागि।
अनि अर्को साथीलाई चाहिँ रियादकै ब्याग लोड छ अरे, उहाँले चाहिँ ब्याग लोड लिएर जानुहुन्छ रियाद। म चाहिँ अभातिर जानेछु पानी लोड गरेर। त्यही हो गाइज है। यतातिर चाहिँ ओभरटेक गर्न हुँदैन है, किनकि यतातिर चाहिँ मामाहरू धेरै हुन्छन् क्या, सिभिल मामा भयो होइन, धेरै मामाहरू हुन्छन् यता। अब सिभिल गाडीलाई त हामीले चिन्दैन नि त होइन, कस्तो कस्तो गाडीमा हिँड्छन् है। अस्ति पनि मलाई यतै मोबाइल चलायो भनेर फाइन दिएको थियो क्या, तर मैले चाहिँ मोबाइल चलाएको त थिएन होइन, गाना चाहिँ बजिरहेको थियो यहाँ राखेर होइन, गाना बजाइरहेको थिएँ मैले, तर मैले चाहिँ हातले चाहिँ चलाएको थिएन। त्यही पनि मामाले चाहिँ मलाई 500 रियालको दियो। टाढैबाट ऊ त्यो लुकिङ ग्लासमा चाहिँ यतातिरको पुरै देख्ने रहेछ क्या, खलासी साइडको लुकिङ ग्लासले यहाँभित्र चाहिँ पुरै देख्ने रहेछ, बुझ्नु भएन? ठ्याक्क त्यहाँ पछाडि बस्ने रहेछ होइन, अनि पछाडिबाट त्यहाँ लुकिङ ग्लासमा हेर्ने रहेछ, लुकिङ ग्लासमा हेरेपछि त यहाँ पुरै देख्ने रहेछ। यो सिधा सिधा गयो भने चाहिँ मदिनातिर पुग्न सकिन्छ होइन, मदिना हुँदै एम्बु जेद्दा पनि जान सकिन्छ यो सिधा सिधा गयो भने। अनि थोरै अगाडिबाट चाहिँ हाइल अल्जोब पनि जान सकिन्छ, बाटो त जताततै भइहाल्छ। अन्त साथीहरू म चाहिँ बुरेदातिर जाँदैछु, त्यही भएर चाहिँ म यहाँबाट राइट हानेर जाने हो। यहाँबाट राइट हानेर फेरि अगाडिबाट राइटै हान्नुपर्छ गाइज। यहाँबाट चाहिँ म फेरि राइटै हान्ने हो, यतैतिर खाली गर्ने हो नि त म चाहिँ। यो चाहिँ मेडिसिन कम्पनी होइन, पहिला चाहिँ हामी यहीँ आउँथ्यौँ क्या मेडिसिन लोड गर्न होइन, यहाँ चाहिँ लोड गर्न गइन्थ्यो पहिला मेडिसिन। हो यो गेटबाट चाहिँ छिरिन्थ्यो क्या, यहाँ लोड गरेर अनि खोबरतिर गइन्थ्यो क्या, खोबर जेद्दा। साथीहरू आजको भिडियो चाहिँ अलिकति लामो हुनसक्छ होइन, भिडियो चाहिँ पुरा हेर्नु होला। अनि तपाईँहरूलाई भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट पनि गर्नुहोला, अनि सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब पनि गर्नुहोला है त साथीहरू। आजको भिडियो चाहिँ अलि लामो हुनसक्छ। म चाहिँ यहाँ थोरै अगाडिबाट अब राइट हानेर जाने हो। राइट हान्नलाई चाहिँ यो सेकेन्ड ट्र्याकमा आउनुपर्छ क्या साथीहरू। यहाँ चाहिँ टर्निङ सानो छ क्या होइन, अनि टर्निङै पुग्दैन, त्यही भएर चाहिँ सेकेन्ड ट्र्याकमा गएर यहाँ टर्निङ हान्नुपर्छ गाइज।
One eternity later.
Final साथीहरू अहिले चाहिँ म बुरैदा आइसकेको छु गाडी खाली गर्ने ठाउँमा है। म चाहिँ यहाँ खाली गर्ने हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ म पेपर बुझाउन जानेछु होइन। ए यो पेपर चाहिँ बुझाउनु पर्छ क्या त्यहाँ होइन। अनि सिस्टममा पनि हाल्नेछु मैले चाहिँ, म चाहिँ बुरैदा आइसकेको छु भनेर चाहिँ म सिस्टममा हाल्नेछु। अब हेरौँ अब कतिखेर खाली हुन्छ होइन। खाली भयो भने ठिकै छ, खाली भएन भने पनि ठिकै छ होइन, आनन्दले बस्ने हो। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने टक्क लगाएर च्यानललाई पनि सब्सक्राइब गर्नु होला है त साथीहरू। अब फेरि अर्को भिडियोमा भेट हुने नै छ। आजलाई चाहिँ यति नै। जय नेपाल, सबैको जय होस्।